प्रतिस्पर्धी नम्बर 4 हुनुहुन्छ सुनपा शहीद कृष्ण माविकी छात्रा बबिता बसौला। जोरदार तालीले स्वागत गरौँ बहिनीलाई। बहिनीको विषय रहेको छ देश विकासमा युवाको भूमिका।
सञ्चालकज्यू, यस गरिमामय सभाका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, अनेकौँ पाएका फलहरूमध्येबाट एक उत्कृष्ट फल टिप्न उपस्थित हुनुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू लगायत प्रतियोगी मित्रहरू एवं अप्रतियोगी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरू र यस श्री शहीद कृष्ण माविको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज मिति 2076 मङ्सिर महिनाको 20 गतेका दिन यस शुक्लागण्डकी नगरपालिकाले आयोजित गरेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई निकै गर्वनीय ठानेको छु र मेरो शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका। परिवर्तनका धार अनि विकासका आधार हुन् युवा। सङ्घर्षका मैदानमा उत्रिने भविष्यका सार हुन् युवा। सामान्यतया 16 वर्ष उमेर पुगेका र 20 वर्ष 40 वर्ष उमेर नकटेका बुढौलीले स्पर्श नगरेका ती जवानहरूलाई अनि आफ्ना ती मनमा जाँगर र पाखुरामा बल भएका ती युवाहरू, ती जमात मानिसहरूको जमातलाई नै युवा वर्ग भनिन्छ। आज अन्य सांस्कृतिक, भौतिक र भौगोलिक अवस्थालाई विनाशको धरातलदेखि विकासको अवस्थासम्म पुर्याउने अनि विपन्नताको अँधेरोबाट सम्पन्नताको उज्यालोतर्फ ल्याउनुलाई नै देश विकास भनिन्छ। वीर गोर्खालीहरूको राष्ट्रियता अनि त्यहाँ वीर गोर्खालीहरूको राष्ट्रियता र आफ्ना ती वीर गोर्खालीहरूको राष्ट्रियता अनि त्यहाँका आफ्ना ती वीर विदेशी चौकीदारी गर्नु हाम्रो विडम्बना हो, हाम्रो विडम्बना हो। हामीले महोदय, म के भन्न चाहन्छु भने हामी भिख मागेर महल बनाउन सकिँदैन। महोदय, हामीले आफ्नै देशमा केही काम गरेर रोजगार गरेर खानुपर्दछ। विदेशमा गएर युवाहरू केही गर्न पनि सक्दैनन्। तर भन्न चाहन्छु कि आफ्ना यी तर्कहरू राखेर आफ्ना म भन्न चाहन्छु कि महोदय, यस